नमस्कार दर्शकवृन्द, म अहिले म्याग्दी पूर्णगाउँमा छु। आज हामी चाहिँ निउरो टिप्दैछौँ।
को हो र दर्शक?
निउरोको केही दृश्यहरू तपाईँहरू हेर्दै गर्नुहोला। धन्यवाद। ल, कता छ निउरो?
ल यता आऊ त।
खै निउरो? ओहो, यो हो नि त निउरो अर्ग्यानिक। ल, निउरो त
पाइन्छ।
आइया
देख्नुहुन्छ।
हजुर यहाँ टिप्नु बस्नु हो क्या? हजुर कहाँ कहाँ बस्नु त्यो को?
यो हो निउरो अर्ग्यानिक।
ए
यतिको पनि खान मिल्छ। यो पल्लो पल्लो,
कसले खै पल्लो त
ल पल्लो पल्लो नि टिप पल्लो।
खै खै र
हट्दै देखेर आएको। होइन ल ल
यो
भनेको स्मेलले पाइन्छ भनेर नि आएको।
ल टिप।
ल टिप त तल जरामा गर। त्यहाँ
भयो। टिप चाहिँ निउरो।
आइया
ओहो,
स्पाइडरको के साँच्ची छ हो?
यहाँ छ निउरो।
एकछिन
सर्प हो।
छैन।
मेरो गुलेली स्टाइलको हेर्छ, गुलेली स्टाइल।
2081 सालको वैशाखको आज 2 गतेमा छौँ। निउरो यहाँ यस्तो मजाले फलिरहेको छ कि फटाफट हामीले टिप्दैछौँ है।
आइया तल छ तर म त टिपेको
यहाँ मुनि पनि छ। ल,
ल
बिचरा निउरो मोर
यति त भएछ है निउरो त।
डाकुल मैला
ए यस्तो छ।
डाकुल मैला। ओ त्यहाँ नि निउरो।
ठक्कै काँडा बिचमा रहेछ, काँडाले कोट्ला। यहाँ छ,
Everybody to
यहाँ रहेछ एउटा।
म वाह, यो खाना सकिन्छ नि
खान सकिन्छ। खाऊ ऊ हान्छ,
साथीहरू।
खाऊ तिमी खाऊ, यो खान सकिन्छ।
ल ल,
ऊ हान्छ तल हेर्नु त, टिप्नु त। ऊ यहाँ छ, ऊ त्यहाँ छ।
यस्तो ठाउँमा हुन्छ अमृत। ए यहाँ छ। यो चाहिँ अहिले वैशाखको 2 गते भएर जेठतिर त यहाँ त हाम्रो गाउँमा त एकदमै डोरे यहाँ पनि बनेको हुन्छ जेठतिर चाहिँ। अहिले चाहिँ निउरो
यता ऊ हान्छ।
यहाँ छ। यो हो ओरिजिनल निउरो।
ऊ त उतापट्टि पनि छ अगाडि नै। अलि जरामा टिप्नु न, छ्याकत्त। यहाँ छ,
ए यो हो नि ओरिजिनल त। यो हो निउरो।
त्यहाँ छ टिप्नु।
ओ निउरो त मजाले पलाएछ।
यी हान्छ, यी हान्छ।
ल
उहाँ तल पनि छ, उहाँ पर पनि छ। यो हरियो अगाडि अगाडि नै छ, उ त्यो तल। त्यो ल ल
ल, यो पनि एकदम कलिलो छ यो।
ल मार्छ म।
ल साथीहरू, हामीसँग तित्रा मार्ने गुलेली पनि छ है। यसले हामीले चरा मार्ने हो।
एकछिन है बाबु।
ल ल, यी हलहलले पनि खान मिल्छ एकदम। यो हलहले के हलहले टिप्ने हो? यसो खाने समय कहिले हामीलाई थाहा छैन है। यो चाहिँ हाम्रो गाउँको यार्सा गुम्बा हो, यार्सा गुम्बा।
ऊ यहाँ छ हेर्नु त, ऊ त्यहाँनिर गुम्बा, यस्तो गुम्बा,
यो हाम्रो गाउँको यार्सा गुम्बा रूपमा चिनिन्छ यो।
यो साँच्ची
त्यस्तै मिठो हुन्छ नि त, अर्ग्यानिक।
यस्तो गुम्बा खाने। यहाँ रहेछ त। यी यी ल
खै
यो हाम्रो गाउँको यार्सा गुम्बा।
अझै यो वैशाखको भर्खर 2081 वैशाखको हामी 2मा छौँ। यो त अझ 15-20 दिनपछि त एकदम हुनेछ। यो हाम्रो गाउँको प्योर अर्ग्यानिक निउरो हो। यी सब पुदिना पनि छ, पुदिना यो पुरै पुदिनाको वन छ यहाँ। यो पनि पुरा हामीले खान सकिन्छ। हामी गाउँमा नखाने चिज केही छैन। यो निउरो खाने, यो पुदिना खाने, यो ठकाइलोको गाना खाने, यो हलले खाने, झार चिन्नु परेको गाइस यो हो। यो यसको गाना खान एकदम मिठो हुन्छ, ठकाइलो हो। ठकाइलो गाना बिजुला यतिको सम्म कलिलो छ, यो खान मिल्छ। यो पनि
यहाँ छ हेर्नु त कुनामा, यहाँ त कुनामा
यहाँ मुनि मुनि छ। ए यहाँ रहेछ नि त। यी
हाल्नु यहाँ।
पदिना टिप्ने हो।
कति न किन टिप्ने गरेछ है।
ए पदिना त यस्तो मजाको छ त।
कति धेरै पुदिना
हाम्रो गङ्गटा पाइन्छ।
खै।
ओहो सबै चिज खाने मात्रै छ यहाँ। यो अलिकति चिसो ठाउँ चाहिन्छ निउरोलाई।
ल ठिक छ।
यो पाती हो यी, यसले यहाँ काटेको घाउहरू निको गर्छ, देउतालाई चढाउनु पनि यो हो। यी यो चाहिँ उन्यु हो, यस्तै प्रकारको। यसको चाहिँ निउरो खानुहुन्न। यो बनमारा हो, यी बनमाराले बनाइ खायो। यी यो प्याउली फुल हो, यसको चाहिँ हामीले जान राखेर खाने गरिन्छ, मिठो हुन्छ यो। ए यहाँ चराको गुण हुनसक्छ, यहाँ चराको गुण हुन्छ यहाँ ढुच्चेको। त्यही गङ्गटाको घर हो है, गङ्गटाको घर हेर्नुहोस्। यहाँ हात हाल्यो भने गङ्गटा भेटिन्छ। यहाँ त बनै रहेछ ल, निउरोको वन रहेछ यहाँ। यो सबै खान मिल्छ है गाइस।
ओ तारा
त्यो त
एउटा निउरो।
यो खोले साग हो, यी खोले साग टिप्ने।
त्यो फुलेको त हुन्न।
यो सब हाम्रो खोले साग हो। यो वाटर क्रेस भन्छ यसलाई। यो चाहिँ खोले साग हो, यो चाहिँ खाना कस्तो मिठो हुन्छ। यहाँ चाहिँ पाहा भेटिन्छ, यहाँ खुट्टा हाल्नु, यहाँ पाइप लगाएको हो।
नछाड्ने त्यो पानी।
यो चाहिँ निउरो जस्तै देखिन्छ, यो चाहिँ खान मिल्दैन। यो खान नमिल्ने खालको अलिकति झुस पलाएको चाहिँ खान मिल्दैन। निउरो चाहिँ यस्तो चिल्लो हुन्छ, तर अर्को दुई प्रकारको झुस हुन्छ फेरि निउरोमा, एउटा खान मिल्ने, एउटा खान नमिल्ने। यी हामीसँग यो अर्ग्यानिक जौ छ। यी यो जौको, जसले जौको अन्न खायो, यसको ढिँडो, यसको परिकार खायो, रोटी खायो, ओहो त्यसको जस्तो स्वास्थ्य यति राम्रो छ। अब वैज्ञानिक हिसाबले पनि पुष्टि छ है साथीहरू। जौ यो सब जौबारी हो। यतिखेर हामी पूर्णगाउँमा छौँ। यो जम्मै यो बरङ्जादेखि लिएर यो अर्मन किमजोरदेखि लिएर कुहु, यो पूर्णगाउँ, यो सब हामी चाहिँ यहाँ यो साग प्रकारको न्युरोको हन्टिङमा छौँ। यो चाहिँ ऐसेलो हो। यो ऐसेलोको मुन्टा पनि हामीले खान सकिन्छ चट्ट। यो आलु हो, यो मकै हो, यसरी आलु लगाइएको छ। यहाँ कति राम्रो प्याज छ।
लसुन हो ए प्याज।
लसुन त अर्कै हुन्छ, पात यस्तो गोलो खालको चाहिँ लसुन हुँदैन, च्याप्टै हुन्छ। यो त प्याज हो। ल है, रम रम मरौटी, रम रम मरौटी, रुपै गरौटी भन्ने यही हो मरौटी। यो मरौटी खायो भने रम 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 गर्छ। यो चाहिँ ब्याठे साग हो। यो ब्याठे साग हामी खान सक्छ। यो सबै ब्याठे साग हो। यो अलि अग्लो भयो भने खानु मिल्छ। हामी कहाँ सिस्नो खान मिल्छ, धेरै चिज छ खानेकुरा। गाउँमा बसेको भनेर हामी चिनेको हो, नचिन्नेलाई औँसी पुर्ने। काँक्रा पाउँछ, सोलो पाउँछ, ए के के पाउँछ, के के पाउँछ।
इस
ऊ जङ्गलमा जाऊँ अझै पाइन्छ।
यहाँ छ भने यहाँ हेर,
यहाँ छ।
साथी हो, यो चाहिँ खान मिल्ने हो फेरि। ल हेर्नुहोस्, ल लौटो। अनि यो चाहिँ खान मिल्दैन फेरि, हेर्नुहोस्, यी सँगै छन्। यो चाहिँ खान मिल्ने हो फेरि। यो हेर्दाखेरि उस्तै उस्तै छ, त्यो खान मिल्दैन फेरि। यो चाहिँ उन्यु हो। ल यहाँ छ कल्पना, हेर टिपेर
म टिप्छु।
के छ त? म टिप्छु छाडा। अलिक जरामा टिप।
त्यो टिप, त्यो टिप्नुपर्छ है। अलि माथि,
हो।
यो पनि हो। ल साथी हो, यो हो बनबने। यो बनबने यस्तो मिठो हुन्छ, मासुभन्दा मिठो हुन्छ। ल खसीको मासुसँग साध्ने हो भने पनि म मान्छु। यस्तो चाहिँ खसी मासु जतिको महँगो हुन्छ, त्यसले एकदम ब्लड प्रेसर हाई गराउँछ, मान्छेको स्वास्थ्य खराब गर्छ। यी बनबने लाने र बनबने लाने कति रुपियाँ ल्याएको र? अब त धेरै नै ल्याउनुपर्छ। बनबने टिप्ने छुट्टै, सिस्नो टिप्ने छुट्टै, बेरे साग टिप्ने छुट्टै, होइन, हलहले टिप्ने छुट्टै। ल अब बनबने पनि अलिकति भने खाने भने बनबने।
सबै एउटै प्लास्टिकमा हाल्नु
यो हो बनबने है। बनबने प्लास्टिक चाहिँ ठुलो छ। ए सानोमा हाल्ने बनबने हो साथीहरू। ए बनबने आज बनबने पनि टिप्ने भन्ने यहाँ चाहिँ सल्लाह भयो।
म टिप्छु भने
ए बनबने नखाएको धेरै भयो, आज चाहिँ बनबने पनि टिप्ने कार्यक्रम छ। जिब्रे साग पाइन्छ, धेरै चिज चाहिँ पाइन्छ।
मुला आइज मुला।
त्यहाँ राख न हातमा सँगाल क्या।
ल है बनबने टिपे, यो जम्मै बनबने है,
यो पनपने हो, पनपने।
यो बनै छ।
एउटा पनपने भेटाउनु भयो।
यो कालोपाती
उसासु ऊ
एकदम अचुक दबाई हुन्छ यो काटेको बनाउनलाई।
उसासु उसासु उता हल्का दिन्छ ऊ।
टित्रा छ अहिले हान्ने गुलेलीले। पहिला यहाँ बनबने टिप्ने जाउँ। कोही साग खानेले साग खाने, नेउरा खानेले नेउरा खाने। चरा मार्छु म, चरा खानेले चरा खाने है। साथीहरू हामी पूर्ण गाउँको अलि तल बाङ्गिना भन्ने ठाउँ छौँ, काप्राको क्षेत्र पर्छ। यहाँबाट तल चाहिँ खानी गाउँ पर्छ। यो औल हो, औल र लेकको बिचमा छ।
दिनको मेरो गुलेली, दिनको मेरो गुलेली
त्यसरी चरा मार्नलाई हाम्रो भदैले हान्ने हुनुहुन्छ।
लास्टी टाढा पो।
ल है, यसरी हान्ने है। यो ढुङ्गा हो मट्याङ्ग्रा।
ए पहिला त्यो ढुङ्गै हाल्ने, यसरी बेसरी टान्ने, अनि छोड्ने।
अनि चरालाई ओ परै हान्ने के कहिले सिकेको र? ल ल गुलेली हान्ने। ल चरालाई टाकेर हान है, चरालाई टाकेर हान है।
साथीहरू हेर्नु है, साथीहरू हेर्नु है, म त्यो रुखमा हान्छु उता
ल ल त्यहाँ चरा छ। ऊ लागेर फेरि उसोतिर आफ्नै टाउको लाग्ला है।
रुखमा नहान, उता उता हान।
अलि पारी हान्यो फेरि रुखमा हान्यो भने आफ्नै टाउकोमा आउँछ, उसोतिर आउँछ है।
त्यो ढुङ्गा हान्छु।
ल ल ल ओहो ल सिस्नो खै सिस्नो। ओहो तिमीले सिस्नो नि चिनेको नि त, सिस्नो खान मिल्छ। यसको अलि समय गयो। ए माघ फागुनतिर एकदम खान्थ्यो कि पहिला। यो सिस्नो पनि एकदम खान मिल्छ, तर यो बुढो भयो। पनि सिस्नो हो, यो पनि खान मिल्छ। ल पैसा भेट्यो, ल पैसा 50 रुपियाँ भेटियो र यो बोतल पनि भेटियो।
ए पैसा भेट्यो 50 रुपियाँ। यो चाहिँ फेरि बोतल खानले फालेको।
कसले लुकेर ओ यार लक्की, भेरी लक्की, ल लक्की पैसा राख त 50 रुपियाँ एकदम।
We are lucky.
कल्पना बोतलसँग क्या पैसा त यो बा,
ए हजुर
त्यो बोतल खानले त
हजुर पकेटभित्र
यो रक्सीको बोतल हो, योसँग 50 रुपियाँ ट्याक्क पो भेटिरहेको यार।
खै होला।
है मेरो भनेर सम्झिँदैन होला यार, हराएको थियो भनेर।
यो भिडियो हेर्नु
ल आज लक्की रहेछ दिन। आज धेरै पछि हामीले आफूले पहिला पूर्ण गाउँमा हुँदाखेरि खाएको चिज तिम्रो आएको टक्क 50 रुपियाँ पनि पाइयो ठ्याक्कै यो कुनामा। यो पैसा चाहिँ निकै धेरै दिन अगाडिको रहेछ के, पानीले अलिअलि ठटाएर डह्रो डह्रो भएको छ।
फटाएर अनि सुकेर अनि त्यो डह्रो
खै
सुकेर डह्रो भयो, पानीले ठटाएर अलि पहेँलो पहेँलो भएछ।
पहेँलो
यो भेरी लक्की। यो पैसा चाहिँ म ढक गर्छु। यस्तो पैसा 50 रुपियाँ पाउनु धेरै ठुलो कुरा हो नि। मेरो बुढीलाई कमाएर दिएँ ल।
पाउनु।
फेरि भिडियोको लागि निकालेर हालेको नभन्नु होला, यो साँच्चै हो हाले पाएको। यो चाहिँ हाम्रो खोलापारी जितमान गौचन सरको गोठदेखि यो चाहिँ यो खन्नेमको बुढाको यो कुनामा थियो है त्यो 50 रुपियाँ सानो बोतल। साथीहरू कसको चाहिँ यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले अनुमान लगाउनुहोस्। यो बोतल खानेहरूले खसालेर चाहिँ यहाँ बोतल चाहिँ यो स्याल हो कि के हो?
तर यो पानीको बोतल हो।
यो
आउनु एकछिन है, वेट गर्नु।
स्याल हो,
बाघ हेर
यस्तो स्यालको
रोछ नि बिचरा।
राटो गरेको बिचरा।
पानी दिनु त, पानी दिएर बिचरा
ए बा पानी, ल पानी पानी खानु नपाएर होला क्या। ल त यस्तो पानी त्यहाँ छ ल्याउनु खै कल्पना खै ल्याउनु, यस्तो त नगर्नु पर्ने बिचरा।
बिरामी भएछ नि त।
ए बा हेर कस्तो हपक हपक परे।
जानु पानी ल्याइदिनु भने
ल ल ल ल एकछिन
म ल्याइदिन्छु।
बा तिमी सक्दैन।
टिप्नु सक्दैन क्या, टिप्नु सक्दैन। ए बा खानु नपाएर होला है।
के छ त्यसले?
पानी भ्या पो हुन्छ, यस्तो भएको छ बिचरा।
ए बिरामी भएर रहेछ, पानी तिर्खा लाएर होइन बिरामी भएर चाहिँ हो,
पानी खानु नपाएर होला। दिसा ए दिसा नि गर्दैछ। अझै पानी
बिरामी भएछ क्या। हपक हपक भएछ कि बिचरा।
अब ए बा ए बा ए बा सास जानु लाग्छ कि हौ।
त्यसलाई त्यो पानीको तातले फोन गरिदिनु म बोतल भिडियो
मर्छ।
ए बा यसलाई दिशा पनि
ए भिडियो नबनाउनु न।
दिशा गर्नु पनि सकेन, पानी त खाएर रहेछ है।
अघि त देखेको थिएँ म यहाँ
ए बा यसलाई के भयो
बिरामी भएछ।
हो? ल है घाँस हाल्ने है, घाँस हाल्ने अस्ति नै भदौमा हाल्न जानु भन्दाखेरि ए घाँसमै हुन्छ पानी खानु दिनु भनेर भन्नुहुन्थ्यो र खै त्यस्तै हो छ। फेरि गाल पार्ने अर्काको भिडियो खिच्ने भन्ने होला फेरि।
भन्नु मन
गर्मी त छैन, पानी नै खान्न अब के भएको यसलाई थाहा छ होला उनीहरूलाई।
घाँस खानु पाएर होला।
हामीले म कृष्ण गौतमलाई तुरन्त फोन गर्नु पऱ्यो, यसलाई एकदम गाह्रो भएको छ। यी उहाँलाई यो देखेपछि प्रत्यक्ष रूपमा थाहा पाउनुहुन्छ। ल यहाँ चाहिँ पाखैभरि रहेछ निउरो। ऊ कुना मान्छे मसिनो ऊ त्यो कुनामा के तल तल रहेछ।
मर्छ का?
छोड्दै छोड्दै
अहिले फोन गरेर भनिदिन्छु। ए यहाँ छ है, म टिप्छु।
म देख्छु। हाम्रो राई देखेन।
ल ल कल्पना पाइपको छेउदेखि छ है कल्पना।
लौरो समात्छ ल।
ए गर्दा गर्दै हामी गाउँमा आइयो। यो गाउँ हाम्रो गाउँ हो, यो सुन्दर गाउँ हेर्नुहोस्।
रिचुअल रिङ्गो गुरिरी
यहाँ चाहिँ पानीको कलधारा छ, स्वच्छ पानी।
ओ गोङ्गडा
गङ्गटा छ, गङ्गटा छ भने टिप्ने हो कि
अझ पनि गरे अझै गरेन।
यहाँ छ
यसरी टुप्पा टिप्दैन।
गो त्यहाँनिर
ऊ त्यो दुइटा टिप्नु यहाँ
भर्खर देखाएको थिएँ।
यो बाटो
यो चाहिँ अलिक सप्रेको हो यो।
अलि तल, अलि तल पनि, ऊ तल पनि छ,
ल त, यो चाहिँ ओरिजिनल, यो चाहिँ डोडो है, डोडे एकदम
ऊ त्यहाँ छ।
यो।
झुसिली किरा।
अँ, झुसिलतिर छ।
ल हेर्नुहोस् साथी, के को अर्ग्यानिक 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 मुला त यो हेर्नु त मुला, यो सबै मुला यहाँ हेर्नु त मुला, यो सबै मुलाको साग खाने कि मुला खाने कि सब यहाँ मुलै मुला छ। मरौटी त डन्नै रहेछ नि त, राम्रो राम्रो मरौटी के यो हो र।
त्यो म होइन नि त्यो त।
बिमारी गोरु।
ल यहाँ छ। ए निउरो त फाला फाला रहेछ नि।
ऊ माथि पनि छ क्या,
ए यहाँ छ यस्तो मजाको निउरो।
ऊ यहाँ छ टिप्न, ऊ त्यहाँ छ, ऊ यहाँ तल पनि छ,
खै
यहाँ छ, ऊ त्यहाँ छ।
यो कसले टिपेको र यो निउरो?
के हामीले
ए यो कुकुरको सेतो गु, यो कुकुरको सेतो गु एकदम अचुक महँगो दबाई। यो खायो भने पेट दुखेको चट्टै। कहिले कहिले कुकुरले सेतो गु सेतो दिशा हुन्छ, ज्वरो आएको निको गर्ने यो चाहिँ कुकुरको दिशा हो। यो फेरि गजबको डोरे बन्न लाग्छ, डोरे चाहिँ यसलाई भनिन्छ फेरि, यो हो नि त फेरि। ए राम्रो डोरे, यो चाहिँ डोरे बन्न लाग्यो होइन निउरोबाट। निउरो चाहिँ यो हो। यो चाहिँ केराउ हो। यो केराउको साग पनि खान मिल्छ, यी अनि गेडा पनि खान मिल्छ। ओ यो हो नि त निउरो चाहिँ। भ्यागुता पनि करकर गर्दैछ। ल भइसक्यो। ल हामी चाहिँ ठारेमूलको धारामा आइयो। यी यसमा ठारो मूल पलाउँछ, त्यही भएर यसलाई ठारेमूल भनिन्छ। यो एरियाको नाम ठारेमूल। हाम्रो कर्ण दाईको घर यता अलिक माथि छ। यो गाउँ चाहिँ हरियाली छ।
त्यहाँ नदेख्नु। हँसाउन
यही है साथी हो। यो ठारेमूलको धारा चाहिँ वर्षौँ वर्ष हजारौँ वर्षबाट पलाएको पल्लाई यसमा यहाँ देउता हुनुहुन्छ। जलदेउताले चाहिँ यो कहिल्यै जति नै खदेरी परोस् यो पानी कहिल्यै सुक्दैन, बाह्रै मास चल्छ। हामी चाहिँ मोटर बाटोमा आइयो। ए यहाँ चाहिँ पुरा आलु लगाएको छ। आलु, यो आलुको बिचबिचमा पुरा बेठे साग छ। यो बेठे साग खाने होइन, बेठे साग पुरै बेठे साग छ यहाँ। ए यो चाहिँ गोडेर छैन। ए यहाँको लागि चाहिँ यस्तो बेठे साग काला मुर्गी दाल बराबर जस्तै हो, त्यही भएर फालिदिएका छन् गोड्दाखेरि। यो सब बेठे साग हो होइन र। यो चाहिँ भोलि पर्सि टिप्नुपर्छ। यहाँलाई चाहिँ यो सबै यो उनीहरू राम्रो राम्रो लग्यो, अरू सबै गोल्दै फालिदिए। यो उहाँहरूले फाल्ने नै हो, भोलि आएर टिप्छौँ त्यहाँ। यो फेरि हाम्रो पक्का गाँजा, यो फेरि यो गाँजा हो बिचबिचमा। ओ यहाँ त राम्रो रहेछ। हाम्रो कर्णबुढा रिजालको घर त्यो हो। यो चाहिँ हाम्रो सुवर्ण रिजालको घर हो। यो आलु हो। ओ यो चाहिँ हाम्रो चाहिँ म्याग्दी पूर्णगाउँको बिचमा रहेको कालोढुङ्गा भूमे देवताको चाहिँ ठुलो प्रतीक रूपमा पुज्ने यो भूमि एउटा गोर्खाली ढुङ्गा हो। हेर्नु त कति विशाल छ यो। यहाँ पूजा गरेर यो सब माथि चाहिँ यो सब झन्डा गरिएको हो। ल यति भन्दै आजको यो छोटो निउरो भ्लगबाट बिदा हुन्छु। Bye bye.